ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपगदामायं ददाति सम्पदन्तिकम्। वन्देऽहं श्रीगुरुश्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सगणरघुनाथं वितं तं सजीवम् साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे श्रीराधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। श्री राम कथामा हजुरहरू सम्पूर्ण श्रोतागण र भक्तजनहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी महाराज दशरथले यज्ञबाट उत्पन्न भएको जुन चरु खीर थियो त्यसलाई विभाजन गर्नुभयो र त्यही चरु खीर जसरी कसरी हनुमानजीको जन्मको पनि कारण भयो र पछि गएर महाराज दशरथले आफ्ना पटरानीहरूलाई गर्भवती भएको अवस्थामा उनीहरूको के के चाहना छ, के के इच्छा छ, आफै पर्सनली गएर सोध्नुहुन्छ एक एक गरेर। जस्तो जस्तो रानीहरूको स्वभाव थियो त्यस्तै त्यस्तै स्वभावको रानीहरूले आफ्ना इच्छा प्रकट गर्नुभयो र महाराज दशरथ पनि अति नै खुसी देखिनु भएको थियो। साथसाथै पुरै अयोध्या खुसीले छाएको थियो, सबै अयोध्यावासी खुसी थिए। भगवान जब कौशल्या माताको गर्भमा आउनुभयो तुरुन्तै अयोध्याको वातावरण बदलियो। भगवान जब यहाँ प्रकट हुनुहुन्छ, आफ्नो आमाको पेटमा आश्रय लिनुहुन्छ अथवा आश्रय लिएर निवास गर्नुहुन्छ, त्यति बेला स्वर्गका सम्पूर्ण देवी देवताहरू जसको रक्षाको लागि भगवान यो अवतार लिँदै हुनुहुन्छ अथवा लिनुभएको छ, उनीहरूको रक्षाको लागि त्यस कारणले उनीहरू भगवानको स्तुति गर्न त्यहाँ आउँछन्। प्रत्येक भगवानको अवतारमा, प्रत्येक जुनसुकै अवतार भगवानले लिँदा पनि देवी देवताहरू भगवानको प्रार्थना गर्न आउने गर्दछन्। तर रामायणमा अलिकति फरक छ। रामायणमा हामीले सुनेका थियौँ अथवा सुन्यौँ कि देवताहरूले पहिले नै स्तुति गरिसकेका थिए। पहिले नै स्तुति गरिसकेकोले अहिले आउनुको मतलब यही थियो कि भगवानले जन्म कतिखेर लिनुहुन्छ भनेर।
जति जति दिन भगवानको जन्मने समय नजिकै गयो त्यति त्यति देवताहरूको चहल पहल बढ्न लाग्यो। अयोध्यामा देवताहरू आउँथे र स्वयं उनीहरू प्रकट पनि हुन्थे। जब यिनी तीनटै आमाहरूले देवताहरूको पूजा गर्न चाहनुभयो तब देवी देवताहरूले पूजा स्वीकार गर्नुभन्दा पनि उनीहरूले उल्टै माताहरूको, तिनटै माताहरूको, कैकेयी, कौशल्या, सुमित्रा तिनटै माताको प्रदक्षिणा गरेर जाने गर्दथे। यस्तै गरी दिन प्रतिदिन उनीहरू आउने गर्दथे र माताहरूको प्रदक्षिणा गरेर जाने गर्थे। आउने र जाने क्रम चलिरह्यो जबसम्म भगवान श्री रामको जन्म भएन तबसम्म यो चलिरह्यो। यो देखेर माता कौशल्या, माता कैकेयी र माता सुमित्रा आश्चर्य पर्नुभयो, आश्चर्य हुनुभयो, अचम्म लाग्यो उहाँहरूलाई कि देवताहरूले यस्तो व्यवहार किन गरेका छन्, कोही आउँदैछ। उनीहरूलाई यस्तो लाग्यो कि कोही विशेष कोही व्यक्ति आउँदैछ कि के हो, किन यस्तो चाहिँ नि देवी देवताहरूलाई हामीले पूजा गर्न पर्ने व्यक्तित्वहरूले उल्टो हाम्रो पूजा स्वीकार नगरेर उल्टो हामीलाई चाहिँ प्रदक्षिणा गरेर हामीलाई चाहिँ नमस्कार गरेर हिँडेका छन् भनेपछि कुनै न कुनै विशेष महापुरुष त आउने, उनीहरूलाई त छोरो हुन्छ भन्ने मात्रै ज्ञान थियो, त्यहाँभन्दा अरू त थाहा थिएन। कोही विशेष व्यक्ति आउँदैछ भन्ने त उहाँहरूलाई ज्ञान थिएन, ज्ञात थिएन। त्यस कारणले पनि उहाँहरू एकदमै अचम्म हुनुभएको थियो यिनीहरूको चहल पहल, यिनीहरूको बानी व्यवहार देखेर देवी देवताहरूको को आउँदैछ भन्ने कुरो उहाँहरूलाई थाहा थिएन। र पहिले पहिले देवताहरू जब आउने गर्दथे अयोध्यामा उनीहरू भेष बदलेर आउने गर्दथे। तर जब जब भगवानको जन्मने समय निकट या नजिकै आउँदै गयो तब देवी देवताहरू प्रत्यक्ष रूपमा नै प्रकट भएर अयोध्यामा घुम्न थाले। किन? किनकि जुन स्थानमा अथवा जुन ठाउँमा भगवान प्रकट हुनुहुन्छ या जन्म लिँदै हुनुहुन्छ त्यहाँ जानको लागि देवी देवताहरूको लागि के को लाज? किन लुक्नु पर्यो? किन आफ्नो स्वरूपलाई लुकाउनु पर्यो, आफ्नो वास्तविक स्वरूपलाई? जब स्वयं भगवानै त्यहाँ आउँदै हुनुहुन्छ वास्तविक स्वरूपमा भने देवी देवताहरू भगवानको अगाडि, भगवान आउने स्थानमा, भगवान आउने घरमा, भगवान आउने सहरमा किन लुकिन पर्यो? त्यस कारणले पनि देवताहरूले आफ्नो वास्तविक रूपमा आउन थाले देवताहरू। र अर्को कुरो के थियो भने देवताहरूकै सम्मान व्यक्तित्वहरू पनि त्यहाँ अयोध्यामा मान्छेहरू, अरू मान्छेहरू अयोध्यामा बस्ने गर्दथे। देवताहरूका बराबरीका पनि मान्छेहरू अयोध्यामा बस्ने गर्दथे। त्यसकारण पनि खासै विशेष थिएन देवी देवताहरूलाई आफ्नो वास्तविक रूपमा अयोध्यामा आउनको लागि। गोस्वामीजी भन्नुहुन्छ कि जुन औषधि र रत्नहरू मिल्न सामान्य राज्यको लागि असम्भव थियो या असम्भव हुन्छ, जस्तै मानौ कि कुनै गाउँमा पारसमणि नाम सुन्यौँ, नाम सुन्न सकिन्छ हैन, सुनिन्छ या सुन्यौँ भने त्यो पारसमणि त हामीले देखिएको छैन, नाम मात्रै सुनेको छ। तस्तै कसैले पारसमणि देखेको छैन, छ त छैन, सिर्फ नाम मात्रै सुनेका छन्। त्यसै गरी यस्तै कुनै न कुनै रत्नहरू विशेष विशेष एकदम बहुमूल्य रत्नहरू थिए यहाँ या भेटिन्थ्यो अयोध्यामा। त्यस्तै कुनै औषधि थियो जसको केवल नाम मात्र सुनिएको थियो, यानि सुनिएको छ या सुनिन्छ, कसैले आजसम्म नदेखेका सबै रत्नहरू, सबै औषधिहरू जताततै अयोध्यामा देखिन थाले। कुनै मान्छे यदि बाटोमा जाँदैछ भने पनि त्यसले ती मणिहरू, जडीबुटीहरू, विशेष विशेष प्रकारका औषधिहरूको जडीबुटीहरू, नाना प्रकारका नाम मात्रै सुनेका अथवा नामै नसुनेका बहुमूल्य रत्नहरू बाटाबाटै देख्दथे। हिँड्दा हिँड्दै बाटोमा भेटिन्थ्यो। जस्तै पारसमणि, यो मणि पारसमणि भयो। यस्तै अरू अन्य अन्य अन्यत्र मणिहरू जो हामीले नाम पनि सुनेका छैनौँ, एकदमै बहुमूल्य रत्नहरू प्राप्त हुन्थे बाटाबाटै। यसरी अति बहुमूल्य दुर्लभ रत्नहरू अयोध्याभरि जताततै देख्न पाइन्थ्यो, भेटिन्थ्यो। र त्यस्तै गरी औषधिहरू पनि र मान्छेहरू, देवताहरू, नागहरू, गन्धर्वहरू, किन्नरहरू, यस्तै सबै मान्छेहरू कहीँ न कहीँ अयोध्यामा आउने गर्दथे। र अयोध्यामा आएर कोसेली लिएर जाने गर्दथे। उनीहरू जब अयोध्यामा आउँथे खाली हात आउँथेनन्। जो पनि देवी देवताहरू आउँथे अथवा जो पनि अन्य व्यक्तित्वहरू या साधारण मान्छेहरू पनि आउँथे महाराज दशरथको राज्यमा, उनीहरू खाली हात कोही पनि आउँथेनन्। उनीहरूले केही न केही कोसेली लिएर जाने गर्थे, यानि कि गिफ्ट लिएर जाने गर्थे या उपहार लिएर जाने गर्थे भेट्नको लागि। एक दिन महाराज दशरथले सोध्नु भयो अथवा जो पनि व्यक्तिहरू आउँथे उहाँले सोध्नुहुन्थ्यो कि तिमी को हो भनेर, किनकि उहाँले नदेखेका मान्छेहरू पनि आउने गर्दथे। अब जस्तै देवी देवताहरू पहिले त रूप बदलेर आएको कारणले पनि उहाँले चिन्नुहुन्थेन, त्यस कारण पनि तिमी को हो भनेर सोध्नुहुन्थ्यो। महाराज दशरथले जब सोध्नुहुन्थ्यो कि तिमी को हौ भनेर, कहाँबाट आएको भनेर, उनीहरूले त्यसको प्रश्नको उत्तर दिन्थेनन्। तर यति मान्छेको भिडभाड हुन्थ्यो अयोध्यामा महाराज दशरथलाई बधाई दिनको लागि कि को त्यो अयोध्याका वासी हुन् या बाहिर देशबाट आएका हुन् भन्ने कुरो त्यो थाहै हुन्थेन। र भिडको कारणले पनि एउटालाई प्रश्न गर्दा गर्दै पनि कति व्यक्तिहरू आएर आफ्ना गिफ्टहरू त्यहाँ छोडेर जाने गर्दथे। त्यसो हुँदाखेरि पनि त्यो भिडभाडमा चाहिँ त्यो सोध्नलाई चाहिँ त्यति फुर्सद पनि हुन्थेन कोट्याइ कोट्याइ सोध्नको लागि। र यसरी मान्छेहरूको भिड हुन्थ्यो। एउटालाई सोध्यो, त्यो एउटालाई सोद्धा सोध्दै कति मान्छेहरू आउँथे र उपहार दिएर जाने गर्दथे। प्रत्येक मान्छे जुन अयोध्यामा आउँथे तिनीहरू खबरै नगरिकन आउने गर्दथे। कसैले पनि बताउँथेन, कसैले पनि म आउँदैछु भनेर उनीहरूलाई एडभान्स नोटिस दिन्थेनन्। अयोध्यामा सिधै आउँथे। त्यस्तालाई हाम्रो संस्कृतिमा के भनिन्छ त भन्दा अतिथि भनिन्छ। र जो बताएर आउँछ तिनीहरूलाई पाहुना भन्दछन्, होइन? तर जो नबताइकन थिति न मिति नतोकिकन जब जो आउँछ व्यक्ति, त्यो व्यक्तिलाई अतिथि भनिन्छ, होइन? अतिथि, थिति न मिति, थिति नतोकिकन आएकोले अतिथि भनिन्छ। र बताएर म आउँदैछु है भनेर आउनेलाई चाहिँ पाहुना भनिन्छ, होइन? र यस्ता अतिथिहरूको जुन स्वागत गरिन्थ्यो, गोस्वामीजीले भन्नुहुन्छ कि जब जब यस्ता अतिथिहरू चाहिँ नि अयोध्यामा आउने गर्दथे, विशेष गरी यो भगवान श्री रामको जन्मने बेलामा यहाँ यसरी वर्णन गर्नुभएको छ कि स्वागत यस्तो तरिकाले अयोध्यामा हुन्थ्यो कि आचार्यहरूको भनाइ अनुसार जब स्वयं भगवान श्री नारायण लक्ष्मी नारायण आउनुहुन्छ, जुन स्वागत भगवान श्री लक्ष्मी नारायणलाई गरिन्छ, त्यस्तै प्रकारको स्वागत चाहिँ नि अतिथिहरूलाई चाहिँ नि गरिन्थ्यो चाहिँ नि अथवा गरिएको थियो या महाराज दशरथले गर्नुहुन्थ्यो अयोध्यामा। यस्तो भव्य र सुन्दर तरिकाले स्वागत गरिन्थ्यो अतिथिहरूको। यस्तो भव्य र सुन्दर स्वागत देख्दा या पाउँदा स्वयं अतिथिहरू पनि अचम्म हुन्थे, सोचमा पर्थे, हामी त अयोध्यामा भगवानको दर्शनको लागि पो आएका हौँ त, या आएका थियौँ त, यहाँ आएका हौँ भगवानको दर्शनका लागि, तर यहाँ त हाम्रै स्वागतको लागि यस्तो चहल पहल छ, यस्तो हाम्रै यस्तो धुमधामसित स्वागत गरेका छन्।
सबै मान्छेहरू अचम्म पर्थे, या सबै पाहुनाहरू जो अतिथिहरू अचम्म पर्थे, चाहे देवी देवताहरू हुन् चाहे साधारण मान्छे। अब साधारण मान्छेहरू त अचम्म नपर्ने कुरै भएन। र पहिले लोकपाल, त्यसपछि नाग देवताहरू, गन्धर्वहरू, किन्नरहरू, यस्तै जति जति पनि देवी देवताहरू माथिल्ला लोकमा अथवा अन्य लोकहरूमा अन्य लोकहरूका निवासीहरू थिए अथवा छन्, ती सबै अयोध्यामा भेष बदलेर आउने गर्दथे, प्रकट हुन्थे सबै मनुष्यको रूपमा। तर भयो के त भन्दा दिनकै जब दिनकै उनीहरू आउन थाले, त्यसपछि अयोध्यामा भगवानको दर्शनको लागि साध्य जो भएन भेष बदलेर, कति भेष बदल्ने। त्यसैले अब उनीहरूले सोचे कि अब हामी यथा यत्तिकै जान्छौँ भन्ने भयो। उनीहरूलाई चाहिँ नि अब भेष बदल्नलाई पनि अति नै भयो। त्यसपछि आफ्नो वास्तविक रूपमा नै आउन थाले र घुम्न थाले एकदम खुल्लम खुल्ला अयोध्यामा। यसरी जब अयोध्यामा सबै देवी देवताहरू, लोकपालहरू, नाग देवताहरू, गन्धर्वहरू, किन्नरहरू, चानरहरू सबै घुमिरहेको बेला कस्तो वातावरण रह्यो होला, हामी आफै सोच्न सकिन्छ हैन? सोच्नुहोस् त यसो कस्तो भयो होला। सबै अयोध्यावासी पनि सबै मिसिएर हिँड्दा देवता को हो र अयोध्यावासी को हो भन्न अथवा छुट्याउन गाह्रो पर्दथ्यो। कस्ता कस्ता तेजस्वी मान्छेहरू अयोध्यामा देखिन थाले। कहिलेकाहीँ देखेर राजाले चिन्नुहुन्थ्यो, यो त देवता पो रहेछ भनेर, गन्धर्व पो रहेछन् भनेर। कहिलेकाहीँ महाराज दशरथले इच्छा पनि प्रकट गर्नुहुन्थ्यो, इच्छा गर्नुहुन्थ्यो उनीहरूको पूजा गर्नको लागि। जब चिनिसकेपछि देवता रहेछन् भनेर चिनिसकेपछि उहाँले उनीहरूलाई पूजा गर्न चाहनुहुन्थ्यो। तर जब पूजा गर्नलाई उहाँले तयारी गरेर उहाँलाई लिन जानुहुन्थ्यो, त्यति बेला जो मान्छेको रूपमा आए पनि देवताहरू थिए, त्यस कारणले उनलाई बोलाउँदा बोलाउँदै खोज्दा खोज्दै उनीहरू त्यहाँबाट लापत्ता हुन्थे, अन्तर्ध्यान भइहाल्थे, खोजेरै पाइन्थेन। किनकि नपाउनुको कारण, अर्को कारण यो पनि हुन सक्छ कि अयोध्यामा यति भिड भयो कि थाहा नै हुन्थेन कुन बाहिरबाट आएको हो र कुन अयोध्याको बासिन्दा हो भनेर। यदि महाराज दशरथले कसैलाई ल्याउनु नै भयो भने उनीहरूले महाराज दशरथलाई गिफ्ट यानि कि उपहार दिएर तुरन्तै अदृश्य हुन्थे। पछि गएर यो पनि भनिएको छ कि इभिन पशुहरूले पनि आफ्ना श्रेष्ठ बच्चाहरू जन्माउन थाले। जस्तै गाईको जुन श्रेष्ठ सन्तान हुन्छ त्यस्तो जन्माउन थाले गाईले पनि, र घोडाहरूले पनि, यस्तै गरी हात्तीहरूले पनि। यसरी कपडाहरू, गहनाहरू, गनगहनाहरू त आएका आए हुन्थे। जो आए पनि उनीहरूले यस्ता गिफ्टहरू त, यस्ता उपहारहरू त लिएर आएका हुन्थे। मान्छेहरू, प्रत्येक मान्छेहरू आउँदा भर केही न केही गिफ्ट, गहनाहरू कपडाको रूपमा या गहनाको रूपमा यस्ता मान्छेहरू मान्छे पछि यस्ता बोकेर आउने गर्दथे। त्यस कारणले पनि त्यहाँ यति थुप्रियो चाहिँ नि गहनाको, यति कपडाको, होइन, यति बहुमूल्य रत्नहरूको कि भनेर साध्य वर्णन गरेरै साध्य छैन। तर जुन दिव्य पशुहरू थिए तिनीहरू पनि अयोध्यामा दिव्य रूपमा प्रकट हुन थाले। जस्तै कि हामीले देख्छौँ घोडा यहाँ पृथ्वीलोकमा, तर पृथ्वीलोकका घोडा र स्वर्गलोकका घोडा त एकदम धेरै फरक छन्, धेरै फरक हुन्छन्। त्यस्तै जति पनि पशुधन थिए सबै दिव्य र सुन्दर देखिन थाले। यो देखेर सबै मान्छेहरूले भन्न थाले कि अरे यस्ता राम्रा राम्रा बच्चाहरू पशुबाट कसरी जन्मिन सक्छन्? उनीहरू अचम्म पर्न थाले, मनमा नै सोच्न थाले यो कसरी सम्भव भयो भनेर। कसैले त भन्थे कि अयोध्याको माहौलै यति राम्रो छ कि त्यसैले गर्दा सबै मान्छेहरूले सबैमा राम्रो देख्न थालेका छन्, अथवा त्यही कारणले सबैले राम्रो देखेका हुन् भन्न पनि थाले कोही कोहीले। यस्तो सोचेर भए पनि मनलाई मनाउँथे, तर वास्तविक यही थियो कि अयोध्यामा पशुले पनि राम्रा राम्रा बच्चा जन्माउन थाले, हात्तीहरूले पनि आफ्नो गोठमा शान्तले बस्न थाले, घोडाहरू पनि आफ्नो अश्वशालामा शान्तसँग रहिरहन थाले या रहिरहन्थे। अन्यथा हामीहरूलाई थाहा छ कि पशुलाई त कन्ट्रोल गर्नुपर्छ, बाँध अथवा कन्ट्रोल गर्नको लागि बाँधेर राख्नुपर्छ या अन्य कुनै माध्यमबाट उनीहरूलाई कन्ट्रोल गरिन्छ। तर यति बेला कुनै पशुले पनि उत्पात मचाएका छैनन्, थिएनन्। सबै पशुहरू खुल्लम खुल्ला रूपमा घुमिरहेका छन् अयोध्यामा। हात्तीहरू पनि आफै घुमिरहेका छन्, घोडाहरू पनि घुमिरहेका छन् र अन्य गाईहरू पनि घुमिरहेका छन् र अन्य पशुहरू पनि यस प्रकारले एकदम निर्भय भएर, निश्चिन्त भएर एकदम फ्रेन्डली रूपमा मजाले अयोध्यामा चारोतर्फ घुमिरहेका छन्। कसैलाई बाँध्न पर्ने आवश्यकता छैन, कसैलाई हार्म पनि गर्छन् कि भन्ने डर छैन, कसैलाई दुःख पनि दिएका छैनन् पशु पक्षीहरूले। यस प्रकार पशुले कुनै प्रकारको उत्पात मचाएका छैनन्। यस्तै गरी अयोध्याको आसपासमा जुन जङ्गल थियो त्यसको कस्तो अवस्था थियो भन्दा फलफुलहरू आफै फल्न थाले, फुल्न थाले। जब भगवानको जन्म निकटिँदै आयो अथवा निकटिँदै आएको थियो तब यद्यपि बुटाहरूमा या फलफुलहरूमा, वृक्षहरूमा फल चाहिँ ऋतुको अनुसार फल्ने फुल्ने गर्थ्यो, तर अहिले वातावरण यस्तो भयो भगवान आउनुहुन्छ भनेर कि बेमौसम, मौसम बिना नै पनि सबै वृक्षहरूमा आफ्ना फलहरू आउन थाले अथवा प्रत्येक वृक्षहरूले अथवा प्रत्येक फलहरूका वृक्षहरूले फल दिन थाले र फुलका वृक्षहरूले फुल दिन थाले। र जुन पनि मौसम अनुसारका चाहिँ यदि फल थिए भने ती फलहरू, काँचा फलहरू पनि एकदम मिठो रूपमा पाक्न थाले, सबै पाके। भगवानको जन्मको समय हो, त्यसैले केही कुराको कमी कमजोरी हुने कुरै भएन। प्रकृतिले पनि साथ दिनुभएको छ र बुटाहरूमा या रुखहरूमा जति पनि पात थिए ती पातहरू भन्दा पनि बढी मात्रामा 2 गुणा 3 गुणा 4 गुणा ज्यादा फुल फल्न थाले। भगवान आउनुको एउटा कारण पृथ्वीको भार हटाइदिन पनि थियो, त्यसैले पनि आफूले सक्दो राम्रो वातावरण बनाइदिनु भएको छ, राम्रो वातावरण बनाउन चाहनु भएको छ पृथ्वी माताले। त्यस कारणले यस्तो चाहिँ नि वातावरण सिर्जना गर्नुभएको छ पृथ्वी माताले। यो सोचेर कि भगवानलाई कुनै कष्ट नभओस्, माता पृथ्वीले आफूभित्रबाट पछ्यौरा ओढेको जस्तै कुनै स्त्रीले हरियो साडी लगाउँछन् त्यस्तै गरी पुरै पृथ्वीमा हरियो घाँस पलायो र त्यो घाँसको बारेमा पनि यस्तो विशेषता बताउँदै हुनुहुन्छ आचार्यहरू, अथवा आचार्यहरूले बताउनुहुन्छ कि त्यस्तो घाँसहरू पनि यद्यपि घाँसै भए पनि ती घाँसहरूबाट पनि पुरै फुलहरू फलेका थिए, अचम्मका रङ्गी बिरङ्गी फुलहरू फुलेका थिए। त्यो घाँस, हरियाली घाँस चाहिँ चारोतर्फ पृथ्वीभरि हरियै हरियो थियो, पुरै पृथ्वी घाँसले ढाकिएको छ। तर त्यो घाँस सुत्दाखेरि जो फुल फक्रिन्छ अथवा फक्रिन थाल्यो, यो कुरा सुन्दा सायद कसै कसैको मनमा आश्चर्य लाग्ला, हैन? तर यो विशेष समय पनि थियो। अब अहिलेको तुलनाले त गरेर त अब त्यो बेलाको समय र यो बेलाको समय पनि फरक छ। घाँसमा कसरी फुल फुल्न सक्छ भनेर चाहिँ नि मनमा कुरा उठ्न सक्छ। तर त्यस्ता पनि घाँस हुन्छन् जसमा फुल हुन्छ, बिउ हुन्छ। फुल भएर बिउ भएर त त्यो बिउ झरेर त बल्ल फेरि अरू घाँस हुन्छ, अन्यथा फुलै नभइकन बिउै नभइकन फेरि त्यो घाँस उम्रिने त कुरो हुँदैन। त्यस कारणले पनि फुल त निश्चित रूपमा हुन्छ नै। यो कुरा गाउँहरूमा विशेष गरी गाउँलेहरूले बढी बुझ्न सक्छन् अथवा देख्न सक्छन्, किनकि सहरमा भन्दा गाउँघरतिर यो धेरै घाँस काट्ने प्रचलन छ। त्यस कारणले पनि खेतीपाती गर्ने प्रचलन बढी छ गाउँघरमा। त्यस कारणले पनि उनीहरू देख्न सक्छन् नाना प्रकारका घाँसहरूका त्यो अलग अलग रङ्गी बिरङ्गी कलरफुल, होइन, रङ भएका फुलहरू देख्न सक्छन् जो सहरमा देख्न पाइँदैन। त्यस कारणले पनि गाउँकाले बढी मात्रामा यो बुझ्न सक्छन्। र यसरी सबै लताहरूले आआफ्नो रङ्ग बदल्थे र त्यसले गर्दा धेरै कलरफुल अथवा सुगन्धित वातावरण बनेको थियो। यो सबै हुन्छ भगवान जन्मिने बेलामा, किनकि प्रकृति यति खुसी हुनुहुन्छ कि पुरै सुशोभित पारिदिनुहुन्छ। यसरी पुरै जङ्गल रङ्गी बिरङ्गी कलरफुलमा सजिएको देख्दा अथवा सजिँदा एकदमै देख्ने लायकको हुन्छ, देख्ने योग्य हुन्छ। रुखमा यति धेरै फल फलेका थिए कि सबै रुखका हाँगा नुगेका थिए। यस्तो वातावरण कसलाई मन पर्दैन होला र देख्न, र त्यो पनि गर्मीको बेलामा, किनकि भगवान श्री रामको जो जन्म भएको थियो त्यो चैत्र महिनामा भएको थियो। चैत्र महिना लगभग गर्मीकै समय हुन्छ। चैत्र महिनामा यस्तो गर्मीको वातावरणमा पनि अथवा वातावरण हुँदा पनि यो सबै सम्भव थियो, सबै फलेको थियो, फुलेको थियो। र यस्तो गर्मीको बेला यो सबै देख्दाखेरि कसलाई मन पर्थेन र, हैन? कसलाई देख्न मन पर्दैन थियो, कसलाई यो यसको आनन्द हुन्थेन। यो सबै हाम्रो प्रसन्नताको लागि त होइन, यो सबै भएको, यो त सिर्फ भगवानको प्रसन्नताको लागि भएको थियो। त्यसैले प्रकृति पनि रोकिन सक्नु भएन, प्रकृति पनि रोक्न सक्नु भएको थिएन। र जति पनि नदी, सरोवर, तलाउहरू थिए त्यसमा कमलका फुलहरू खेल्न थाले। कमल त्यत्तिकै फक्रिएका थिएनन्, ललित रङ भएर फक्रिएका थिए। ललितको अर्थ हो त्यसलाई एकचोटि देख्ने हो भने हाम्रो मन लालायत हुन्छ। फुल देख्दा भर फुल देख्यौँ भने लालायत हुन्छ त्यसप्रति, फुलप्रति। त्यस प्रकारले यस्ता फुलहरू नदीमा, तलाउमा, सरोवरहरूमा फुल्न थाले। र आकाशमा, यदि आकाशमा हेऱ्यौँ भने पक्षीहरू जुन उडिरहेका थिए, कसरी उडिरहेका छन् भन्दा अद्भुत आकार बनाएर हामीले गाउँघरतिर देख्न सक्छौँ। कहिलेकाहीँ विशेष गरी रोपाइँ गर्ने बेलामा खुब देखिन्छ चराहरू ग्रुपमा चाहिँ उड्ने गर्छन्, भी सेप बनाएर उड्छन्, त्यो पनि देख्ने योग्य हुन्छ। त्यस्तै गरी यहाँ पनि आकाशभरि सबै चराहरू, मानौँ कि विश्वभरिका चराहरू त्यहाँ आएका छन्, सबै एक साथमा अलग अलग सेपहरू बनाएर एक साथमा उडिरहेको देख्न पाइन्थ्यो या देखिन्थ्यो। भगवानको जन्मने समयमा सबै पक्षीहरूले कुनै न कुनै सेप बनाएर उड्थे। यस्तो लाग्थ्यो कि पुरै आकाशका चराहरू, चराचुरुङ्गीहरू एकसाथ भएका छन्। अयोध्यामा धेरै हुँदा राम्रो देखिन्न भनेर सबैले अलग अलग सेप बनाएर उड्ने गर्दथे। जब उनीहरू उड्थे आकाशमा अति सुन्दर देखिन्थ्यो र कुनै वृक्ष त न त फूल न त फल, केवल काँडा मात्रै भएका यस्ता बुटाहरू त आफै अयोध्याबाट टाढा जान्थे अथवा टाढा गएका थिए अथवा देखिन्थेन आसपासमा। यस्ता बुटाहरू देखिँदै देखिन्थेन त्यो बेलामा अयोध्यामा। यो अर्को आश्चर्यको कुरा हो कि रुख कसरी भला आफै जान सक्थ्यो र। कोही कोहीले त यो त अति नै भयो भगवानको जन्मने बेलामा भन्न सक्छन्, अतिशयोक्ति। तर कुनै कुनै चिज यस्ता हुन्छन्, त्रेतायुगको कुरा हो यो, यो कलियुगको कुरा होइन। हामीले जो अहिले देखिन्छ त्यसैको तुलना गर्छौँ। आजको युगमा बुझ्न धेरै अप्ठ्यारो छ हामीहरूलाई। आज पनि यही पृथ्वीमा यस्ता यस्ता घटनाहरू घट्छन् जबकि हाम्रो मनले मान्दैन, तर आँखाले जब देख्छौँ तब सोच्छौँ कि यस्तो पनि हुँदो रहेछ भनेर। यसरी कहिलेकाहीँ आँखाले देखिन्छ भने कहिलेकाहीँ सुन्नुपर्छ, कहिलेकाहीँ आँखाले देखेको पनि धोका खाइन्छ। त्यस्तै गरी यो जुन काँडाका बुटाहरू थिए, रुखहरू थिए, जुन दुःखदायी बुटाहरू थिए, विषवाला फलका बुटाहरू थिए, यस्ता सबै बुटाहरू अयोध्याबाट टाढा गए, जसको सुगन्ध अति नराम्रो आउने गर्दथ्यो, गनाउँथ्यो बुटाहरू र झारपातहरू गनाउने गर्दथे र टेक्न साथ हामीलाई कुनै प्रकारको असर पर्थ्यो, नोक्सान पुर्याउँथ्यो। यस्ता खालका सबै नकारात्मक वृक्षहरू, घाँसहरू, वटवृक्षहरू, सबै झारपातहरू सबै अयोध्याबाट टाढा टाढा गए। कौवा जस्ता कठोर स्वरवाला पक्षीहरू जसको आवाज हामीले त्यति राम्रो या मान्दैनौँ या सुन्न मन पराउँदैनौँ, यस्ता सबै पक्षीहरू र कुनै पशुहरू पनि जसको त्यति राम्रो आवाज थिएन या जसको आवाज सुनेर हाम्रो मन विचलित हुन्छ, जसलाई हामी सुन्न पनि चाहन्नौँ, त्यस्ता पशुहरू पनि अयोध्या छोडेर कतै अन्यत्र धेरै टाढा टाढा गए र तिनै पशु पक्षीहरू अयोध्यामा निवास गर्दथे, जसको आवाज हामीलाई सुनेर आनन्दको अनुभूति हुन्छ। जस्तै गाई, घोडा, हात्ती, यी सबैको स्वर मान्छेहरूले अति नै मन पराउँछन्। यस्ता पशु पक्षीहरू अयोध्यामा रहेका थिए र कोमल स्वर भएका पक्षीहरू जस्तै कोयल जस्ता पक्षीहरू अयोध्यामा बसेर गीत गाउँदथे, जसलाई अङ्ग्रेजीमा कुकु भनिन्छ। यी सबै पशु पक्षीहरू निर्भय रूपमा खुल्लम खुल्ला जताततै जान्थे, चर्थे। अरू बेला या अन्त कतै त मान्छे देख्न साथ या आवाज सुन्न साथ पक्षीहरू तुरुन्तै उड्दछन् भने यहाँ यति बेला यस्तो भएको छ कि कसैसित पनि उनीहरू डराउँथेनन्। कसैलाई देखे पनि, कोही मान्छे जतिसुकै उनीहरूको नजिकै गए पनि ती पक्षीहरू निर्भय भएर आफ्नै धुनमा चारा खान्थे, आफ्नै धुनमा बस्थे, हिँड्थे, घुम्थे। र यस्तो लाग्थ्यो कि यी चराचुरुङ्गीहरूलाई हामी आफैले पालेका छौँ, पालेका चराचुरुङ्गी जस्तो। जब पालेका पाल्तु चराचुरुङ्गी हुन्छन्, पशु पक्षीहरू हुन्छन्, उनीहरू डराउन्नन्, उनीहरू आनन्दले बस्छन्। तिनीहरू नजिकै गए पनि जे जे गरे पनि उनीहरूले माइन्ड गर्दैनन् र उड्न पनि उड्दैनन्, भाग्न पनि भाग्दैनन्। त्यस्तो अवस्था थियो। र आफ्नै भाषाहरूमा एक आपसमा गुणगान गर्थे, गाउने गर्दथे। यस प्रकार बर्सात आएको बेलामा आउने जो जीवहरू पनि पृथ्वीमा देखिन थाले। कुनै न कुनै जीवहरू बर्सात हुँदा जो आउँछन् त्यसमध्ये हामीले देख्दैन अथवा देख्दै नदेखेका जीवहरू देखिन थाले। जस्तै गर्मीमा नदेखिने, फेरि जाडामा मात्रै देखिने जीवहरू पनि यो बेलामा देखिन थाले र गर्मीमा देखिने जाडामा नदेखिने, जाडामा देखिने गर्मीमा नदेखिने, यिनी दुवै जुनसुकै मौसममा पनि आफ्ना आफ्ना मौसममा देखिने, आफ्नो आफ्नो बेलामा आउने अथवा आउँदै नआउनेहरू पनि, यस्ता जीवहरू पनि यो बेलामा भगवानको जन्मने समयमा, भगवान आउने प्रकट हुने बेलामा यी सबै जीवहरूको दर्शन हुन थाल्यो, सबैलाई देखिन थाले, जताततै एक मुष्टामा देखिन थाले। जुन जीवलाई हामीले देख्न चाहन्नौँ या देख्ने योग्य छैनन्, कुरूप भएका र उग्र स्वभाव भएका, जस्तै बिच्छीहरू, जस्तै डङ्क मार्ने या डस्ने अथवा टोक्ने यस्ता कुनै पनि पशुपक्षी किराहरू अयोध्यामा नजर आउँथेन। यिनी कुराले हामी बुझ्न सक्छौँ कि अयोध्यामा न त कुनै कमिलाहरू छन्, न त अरिङ्गालहरू, बारुलाहरू या मच्छर जस्ता जीवहरू अथवा बिच्छुहरू जस्ता स्कर्पियन हैन, अथवा विषिला सर्पहरू, यस्ता कुनै पनि देख्न पर्थेन। भए पनि राम जन्मिने समयमा देखिन्थेनन् यी सबै। र जति पनि पर्वतहरू थिए मणिले भरिएका थिए, मणिले चम्किएका थिए, चम्किन थाले। यो त कुनै आश्चर्य कुरा भएन, किनकि जब अयोध्यामा जताततै जमिनभरि नै मणिहरू थिए भने पर्वतमा नहुने कुरै भएन, कुनै आश्चर्यको कुरो भएन। र समुद्रबाट त शङ्ख र रत्नहरूले भरिएको थियो। समुद्रको लहर जब जब आउँथ्यो हजारौं सङ्ख्यामा हजारौं शङ्खहरू र रत्नहरू, मणिहरू बाहिर निक्लिन्थ्यो। आकाश साफ देखिन्थ्यो, स्वच्छ देखिन्थ्यो, कहिल्यै आकाशमा बादल उड्दैन थियो, एकदमै क्लियर क्लिन थियो। दसैँ दिशा नदीहरू र तलाउहरू, खोला नालाहरू, यी सबैको पानी पनि स्वच्छ देखिन्थ्यो। त्यसले गर्दा सबैको मनमा आकर्षित गर्दथ्यो। र हावा कसरी चल्थ्यो त भन्दा हावा पनि एकदमै मिठो मधुर, हल्का हल्का चिसो मधुर, मन्द मन्द बिस्तारै बिस्तारै जति हावाको आवश्यकता थियो त्यति नै चल्ने गर्दथ्यो। र त्यो हावाले शरीरलाई छुन साथ यस्तो सुखको अनुभूति हुन्थ्यो सबैलाई कि वर्णन गरेर साध्य छैन। र त्यो हावा पनि हावा मात्रै हुन्थेन, त्यो हावाको साथ साथमा एकदम एउटा एकदम सुमधुर सुगन्ध पनि साथमा लिएर, अरोमा लिएर आउने गर्दथ्यो।
हावाको साथमा जुन फुलहरूको, जुन घाँसबाट, जुन फुलबाट, फलफुलबाट जो फुल फुल्ने गर्दथ्यो अथवा ती कमलका फुलहरू जुन तलाउ नदीबाट चाहिँ फुलेका थिए, त्यसको सुगन्ध यति मिठो, यति राम्रो, यति मनमोहक थियो कि त्यसको त्यो वातावरण त्यो हावाले बिस्तारै बिस्तारै आफ्नो साथ साथमा सुगन्धलाई उडाएर लिएर आएको हुन्थ्यो र त्यो हाम्रो शरीरलाई स्पर्श गर्न साथ यस्तो आनन्द आउँथ्यो, एकदमै मान्छे अचम्मै पर्थे। त्यो हावामा कमलको फुलको सुगन्धित पनि आउँथ्यो, अन्य फुलहरूको सुगन्धित पनि आउँथ्यो। आकाशबाट पनि बराबर समयमा नै पानी आउने थियो, पानी पर्थ्यो। स्वच्छता, सम्पन्नता, शोभा र सङ्गीतले यो पुरै विश्व एकदमै ठुलो देखिन थाल्यो। केवल अयोध्यामा मात्र नभएर भगवान जन्मनुको असर पुरै विश्वमा भएको थियो या परेको थियो। स्वच्छतामा पनि पुरै पृथ्वी स्वच्छ देखिएको थियो। सम्पन्नतामा पनि पुरै पृथ्वीमा कुनै कमी थिएन। समुद्रबाट रत्न निक्लेका छन्, पर्वतबाट रत्न निक्लिएका छन्, रुखहरूबाट फलफुल फलेका छन्, फुलेका छन् र जमिनबाट पनि अन्न पूर्ण मात्रामा निक्लिएको छ। यसरी सम्पूर्ण रूपमा पृथ्वी सम्पन्न, सुसम्पन्न देखिनु भएको छ, हुनुभएको छ। यो पृथ्वीलाई कसैले देख्यो भने उसलाई हेरिरहँ जस्तो लाग्थ्यो। यसरी एकदम सङ्गीत राम्रा राम्रा गायकहरू गीत गाएका थिए, गायकहरूले अथवा गन्धर्वहरूले पनि त्यहाँ घुमिरहेका थिए, गन्धर्वहरू पनि। त्यसैले पनि सङ्गीतमय वातावरण थियो पुरै अयोध्याको। र अयोध्यामा कमी थियो भने केवल एउटै कमी थियो, यो सबै हुँदा पनि भगवान आउनुभएको थिएन, त्यही नै कमी थियो। सबै प्रतीक्षामा थिए, कहिले प्रकट हुनुहुन्छ भगवान भनेर। सबैको मनमा यो थियो कि 9 महिना पुगेपछि बच्चाको जन्म हुन्छ। यसरी जनतामा प्रतीक्षा भइरहेको थियो कि कतिखेर भगवान श्रीरामले जन्म लिनुहुन्छ। यस्तै गरी स्वर्गमा पनि देवी देवताहरूले प्रतीक्षा गरिरहेका थिए। पृथ्वीमा पनि ऋषिमुनिहरूले प्रतीक्षा गरिरहनु भएको थियो भने ब्रह्मलोकमा पनि ब्रह्माजी र स्वयं भगवान शिवजीले पनि प्रतीक्षा गर्नु भएको थियो। यस्तो सुन्न पाइन्छ कि भगवान कतिखेर प्रकट हुनुहुन्छ भनेर। यति मात्र नभएर अयोध्यामा दिन प्रतिदिन पुष्प दृष्टि हुन्थ्यो। आकाश जति बेला पनि दिव्य विमानहरूले भरिएको हुन्थ्यो भने चारोतर्फबाट स्वर्गका देवताहरूले पुष्प दृष्टि गरिरहेका हुन्थे, किनकि अब त देवताहरू पनि प्रत्यक्ष रूपमा अयोध्यामा आउन थालेका छन्। त्यसकारणले पनि आकाशभरि दिव्य विमानहरू देखिन थालेका छन्। ऋषिमुनिहरूले नित्य वेद मन्त्रहरूको पाठ गर्नुहुन्थ्यो। त्यसले गर्दा पुरै वातावरण अयोध्यामा वेद मन्त्रहरूले गुन्जिएको थियो। ग्रह र नक्षत्रहरू सबै आफ्नो ठाउँमा स्थित थिए। जुन जुन ग्रहको सबैभन्दा श्रेष्ठ स्थिति थियो त्यो ग्रह त्यही स्थितिमा रहेका थिए। यसरी प्रतीक्षा चलिरहेको थियो भगवानको आगमनको लागि। यसरी प्रतीक्षा गरेको 9 महिना बित्यो, तर पनि भगवान प्रकट हुनु भएन। यति बेला रानीहरू, पटरानीहरू, महाराज दशरथका पटरानीहरू या माता कौशल्या, कैकेयी र सुमित्रा अन्तपुरमा हुनुहुन्छ, तर त्यहाँबाट कुनै खबर आएको छैन।
यस्तै गरी 10 महिना पनि बित्यो, 11 महिना पनि बित्यो र 12 महिना पनि जब पुरा हुन थाल्यो त्यति बेलासम्म पनि प्रतीक्षा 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 भइरहेको छ। केवल प्रतीक्षा नै जारी रह्यो, तर भगवान प्रकट हुनु भएन। मान्छेहरू रात रातमा बिउजिन थाले कि कतै राजभवनबाट सुखद समाचार आएको त छैन, आयो कि भनेर यस प्रकार कुनै मङ्गल ध्वनि आयो कि, सुनिएको छ कि भनेर यस प्रकार रातारात बिउजिन थाले मान्छेहरू अयोध्याका। जति बेला कुनै दासी दशरथीमा आउँथिन् या कुनै पनि दासीहरू आउने गर्दथे, तुरुन्तै महाराज दशरथको हात आफ्नो घाँटीमा पहिनिएको मालामा पुग्थ्यो। किनकि पहिला पहिलाका महाराजाहरूले, राजाहरूले आफ्नो या आफूले लगाएको जो बहुमूल्य माला हुन्थ्यो, गहनाहरू हुन्थे, उतारेर दिने गर्दथे यदि कसैले सुखद समाचार लिएर आयो भने। त्यसैले गर्दा पनि दासीहरू आउन साथ सुखद समाचार आयो कि भनेर महाराज दशरथको अथवा महाराज दशरथले आफ्नो हात मालामा लगाउनुहुन्थ्यो, मालासम्म पुर्याउनुहुन्थ्यो आफ्नो हातलाई चाहिँ नि दासीहरूलाई माला निकालेर दिन भनेर। त्यसैले बारम्बार मालामा हात जान्थ्यो महाराज दशरथको। केवल राजा मात्र नभई गुरु वशिष्ठको पनि साथमा अरू जति पनि ऋषिमुनिहरू थिए सबैले आहुति दिँदा दिँदै यदि कोही मान्छे राजभवनबाट त्यहाँ गयो भने त्यो आहुति हातमा लिएरै त्यत्तिकै रोकिन्थ्यो र सोच्थे कि अब त कुनै शुभ समाचार आयो होला अथवा कुनै समाचार लिएर आयो होला नि यो मान्छेले भनेर त्यो आहुति दिन छोडेर हातमै त्यो अड्याएर रोकिनुहुन्थ्यो। ऋषिमुनिहरू पनि दशरथको छोरा जन्मिए कि जन्मिएको समाचार लिएर आए कि बधाई छ भन्नको लागि आए कि भनेर यस प्रकारले कतिएर बधाई छ भन्दै भन्छन् भनेर चाहिँ उनीहरूको कान चाहिँ एकदम के भन्छ इगर हुन्थ्यो, एकदमै सुन्नको लागि कौतूहल हुन्थ्यो ऋषिमुनिहरूको पनि। यसरी उहाँहरूको आहुति नै रोकिन्थ्यो, घरिघरि त आहुति दिन पनि बिर्सिनुहुन्थ्यो यज्ञमा। यसरी कहिलेकाहीँ सोच्नुहुन्थ्यो कि कतै हामीलाई जात कर्म बोलाउनको लागि आएका त होइनन् यी मान्छेहरू राजभवनबाट भनेर यसरी सोच्नु पनि हुन्थ्यो। यसरी सबै प्रतीक्षा गरिरहेका थिए र समय पनि नजिकै आएको थियो, सबैको प्रतीक्षा पूर्ण हुने समय, तर पनि भगवानले जन्म लिनुभएको छैन। 12 महिना पनि बितिसक्यो तर भगवानले अलमोस्ट खत्तम हुन थाल्यो, तर अहिलेसम्म भगवानले जन्म लिनुभएको छैन। सबै प्रतीक्षामा छन्, पूर्ण हुने समय आए निकटभन्दा निकट दिन प्रतिदिन आइरहेको छ, तर भगवानले जन्म लिनुभयो कि भएन त्यो हामीले अर्को भागमा सुन्नेछौँ। जय श्रीराम।